अन्त्यको समयमा येशूले कसरी न्याय गर्नुहुनेछ, आउनुहोस् हामी हेर्नेछौँ। मानिसको पुत्र आफ्नो महिमामा आउँछन् र सबै जातिहरू उनको सामुन्ने भेला हुन्छन्। उहाँले भेडाहरूलाई दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नुहुन्छ। दाहिनेपट्टिका धर्मीहरूलाई भन्नुहुन्छ, तिमीहरूले मलाई भोक लाग्दा खाना दियौ, तिर्खाउँदा पिउन दियौ, परदेशीलाई आश्रय दियौ, नाङ्गोमा कपडा लगाइदियौ, बिरामी र कैदीलाई भेट्न आयौ। तर देब्रेपट्टिका मानिसहरूलाई भन्नुहुन्छ, तिमीहरूले यी कामहरू गरेनौ। अन्तमा धर्मीहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्, तर अधर्मीहरू अनन्त दण्डमा जानेछन्। मुख्य सन्देशहरू। 1. मानिसको पुत्र येशू राजाको रूपमा महिमामा फर्कनुहुन्छ र सबै जातिहरूलाई छुट्याउनुहुन्छ। 2. धर्मीहरू अनन्त जीवनमा प्रवेश गर्छन्, अधर्मीहरू अनन्त दण्डमा। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला है त। जय मसीह।